एचआरडी कोरियाको हिजो देखिएको पेजमा भएको सूचना र आज बिहानतिर देखेको सूचना चाहिँ फरक थियो है। यहाँ नेपालको सीबीटी इक्जाम जेनरल भनेर लेखेको छ र यो पनि अनडिसाइडेड भनेर देखाइदिएको थियो बेलुकातिर हिजो हैन, हिजो बेलुकातिर अथवा आज बिहानसम्मै यो चाहिँ लगभग अनडिसाइडेड भनेर देखाइदिएको थियो। अहिले चाहिँ फेरि राखिदिएको छ र यहाँनिर पनि डेट थियो हैन, टेस्ट डेट भनेर चाहिँ अक्टोबर 1 तारिकबाट सम्भवतः यो कहिले पर्यो भन्दा ठ्याक्कै नवमी, दसैँभन्दा अघिल्लो दिन नवमीको दिनमा पर्यो। 16 गते दसैँ छ, 15 गते पर्यो है। अब यो कारणले चाहिँ के हुन्छ त भन्दा उसले त कोरियाको हिसाबले एचआरडी कोरियाले राखिदियो हैन। अब यहाँ नवमीमै चाहिँ इक्जाम गराउनु त अलिक सम्भव छैन, किन भन्दा यहाँ चाडपर्व एकदम हाम्रो नेपालको ठुलो चाडपर्व हो, त्यस्तो डेटमा त अब इक्जाम सम्भव छैन। त्यही भएर चाहिँ सम्भवतः उसले त्यही कारणले त्यो हेराफेरी गर्नलाई अथवा एक्सचेन्ज गर्नलाई डेट चाहिँ फेर्नको लागि चाहिँ यो चेन्ज गर्यो, अहिले अनडिसाइडेडमा राखिदिएको छ है। अहिले फेरि अनडिसाइडेड आयो भनेर अघि मैले त्यो हेरिसकेको थिएँ, त्यतिखेर मैले पोस्ट पनि गरिसकेँ फेसबुकमा, तर मैले त्यहीँ पनि यतापट्टि क्याप्सनमा चाहिँ मैले लेखिदिएको थिएँ यो सम्भवतः चेन्ज हुन्छ डेट भनेको। त्यो भन्न नपाउँदै 10-15 मिनट बित्न नपाउँदै यो अनडिसाइडेडमा आइसक्यो है। अर्को एकजना साथीले मलाई फोन गर्नुभएको थियो, अनडिसाइडेडमा यो आइसक्यो है। यो किन आएको त भन्दा सम्भवतः मेरो विचारमा त्यही नवमीको दिनमा इक्जाम गर्नलाई चाहिँ सम्भव छैन भन्ने भएर हो। र यहाँ पनि अनडिसाइडेड आयो। यो चाहिँ के हो त एनाउन्समेन्ट अफ टेस्ट रिजल्ट भनेको छ। यो जनवरी 26 को जनवरी 31 को लागि राखिदिएको छ त्यो है। तर यसको त अब केही स्योरै हुँदैन है। यो अहिले जुन डेट राखे पनि, यहाँ जुन डेट राखे पनि जस्तै उनीहरूले एनालाइसिस गरेको भन्दा उनीहरूले लगभग 70-80 हजार 90 हजार भन्दा इक्जाम दिने मान्छे हुन्नन् भन्ने सोचेर त्यो हिसाबले राख्यो होला भन्ने मलाई लाग्छ है। र अब त्योभन्दा बेसी भइदियो ल, जस्तै 1,25,000 मान्छेले फर्म भरे अथवा 1,40,000ले फर्म भरे भने यो डेट चाहिँ उसले राखेको डेटमा परिवर्तन गर्न जरुरी नै हुन्छ, किन भन्दा इक्जाम नसकिँदै त्यो रिजल्ट त आउने कुरै भएन। त्यही कारणले गर्दाखेरि यो डेटहरू अहिले फेरिए तापनि जे भए पनि इक्जाम हुने कुरो चाहिँ स्योर एन्ड सर्टेन हो, किन भन्दा इपिएसले नोटिस नै निकालिदिइसकेको छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस् होइन, कुनै त्यसमा दुविधामा पर्न जरुरी नै छैन। र अर्को कुरा चाहिँ के हो त भन्दा यो एनाउन्समेन्ट अफ टेस्ट रिजल्ट भन्ने कुरा पनि फर्म भर्ने मान्छे कति हुन्छन्, कहिलेसम्म इक्जाम हुन्छ, त्यसैको आधारमा पछि तय हुने कुराहरू हुन् यिनीहरू। त्यही भएर यो अनडिसाइडेड भएर केही फरक पर्दैन। यहाँनिर यति कुरा हामीले बुझ्न पर्यो कि यो चाहिँ एचआरडीले चाहिँ अथोराइज दियो होइन, इपिएसलाई अथोराइज दियो। अब इपिएसले इक्जाम गराउने प्रक्रिया अगाडि बढाइ पनि हाल्छ, किन भन्दा उसले नोटिस पनि राखिसकेको छ। फर्म भर्ने डेट त तपाईँको यो अनुसार चाहिँ यही साउनको 26 देखि 31 तारिकसम्मै हो। फर्म भरिसकेपछि कतिजना मान्छेले फर्म भर्छन्, अब त हाम्रो नेपालमा त हेर्नु एकदम अकल्पनीय तरिकाले चाहिँ फर्म भर्ने मान्छेहरूको सङ्ख्या एकदमै एक्सपान्ड हुने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि यस्ता यस्ता कारणहरूले गर्दाखेरि चाहिँ यो डेटहरूमा चाहिँ अलिकति हेरफेर हुन गएको हो। यो सम्भवतः फेरि पनि उसले यो टेस्ट डेट चाहिँ स्योरै राख्छ होइन, यो डेट पनि राख्छ, तर यो डेट अहिले राख्यो भने पनि ठ्याक्कै यही डेटमा हुन्छ भन्ने चाहिँ छैन, किनभने इक्जामको सेड्युलहरू आइसक्छ नि। इक्जाम सेड्युल आइसकेपछि अनि बल्ल राखेको डेट चाहिँ बल्ल आधिकारिक हुन्छ। अहिलेको यो आधिकारिक चाहिँ म चाहिँ मान्दिनँ है। त्यही कारणले गर्दा तपाईँले यो यहाँ चेन्ज भयो भएन भन्ने कुरा भन्दा पनि पढाइमा विशेष ध्यान फोकस गर्नु चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। यतिखेरको जरुरी चाहिँ पक्ष भनेको चाहिँ तपाईँहरूको लागि त्यो हो। त्यही भएर सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई इक्जाम तयारीको लागि चाहिँ जुट्नुहोस् भन्ने पनि रिक्वेस्ट गर्न चाहन्छु। र यो भिडियोलाई अहिले यहीँ अन्त्य गर्दै अरू केही इन्फर्मेसन भयो भने मैले फेरि तपाईँहरूमाझ यसरी नै सम्प्रेषण गर्नेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद।